सर्वप्रथम त सम्पूर्ण सामाजिक सञ्जालमा छरिएर बस्नुभएका आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई स्वीकार्नुहोस् यो दुर्लभ भण्डारीको न्यानो अभिवादन। आज यहाँहरू समक्ष अहिले बजारमा तातिरहेको झन्डा जलाइएको विषयलाई नै लिएर म उपस्थित भएको छु। देशमा जात जातिका नाममा, धर्मका नाममा हामी देशमा विकृति मच्चाइरहेका छौँ, विसङ्गति मच्चाइरहेका छौँ। यो कहिलेसम्म चल्ने? गीत सङ्गीतका नाममा देशमा राष्ट्रको राष्ट्रिय झन्डा जलाउनु अनि कुनै जातिप्रति लक्षित गरी अपमानजनक शब्दहरू युज गर्नु कहाँको मानवता हो? यो स्वतन्त्रता नेपाल सरकारले यहाँहरूलाई दिएको छ। यदि छैन भने यहाँहरूले जे मुखमा आयो त्यो बोल्न पाउने कुनै अधिकार छैन। त्यसो भएको हुनाले कुनै कुरा बोल्नुभन्दा पहिला त्यस विषयमा थोरै सोच्न जरुरी हुन्छ। मैले त्यो विषयमा बोल्ने कि नबोल्ने भन्ने कुरा मनन गर्न जरुरी हुन्छ। कलाकारिताको नाममा हाम्रो राष्ट्रियतामाथि, तपाईँ हाम्रो राष्ट्रियतामाथि प्रश्न चिन्ह खडा गर्ने, तपाईँ हाम्रो राष्ट्रिय झन्डालाई जलाइदिने, नेपालको नक्सालाई जलाइदिने मान्छेहरू, ती कुलङ्गारहरू कदापि नेपाली हुन सक्दैनन्। मलाई शङ्का लाग्छ कि तिनीहरूको आमा विदेशमा गएर विदेशीको भुँडी बोकेर नेपालमा आएर उनीहरूलाई जन्माएको हो कि कुनै विदेशी नेपालमा आएर उनीहरूको घरमा बसोबास गरी उनीहरूको आमालाई भुँडी बोकाएर उनीहरू जन्मेका हुन्। होइन भने एउटा भिखारीलाई पनि देशप्रति र राष्ट्रप्रति माया हुन्छ। गीत सङ्गीतको नाममा जे पनि गर्न, जे पनि बोल्न पाइन्छ। त्यसो भएको हुनाले म सम्पूर्ण गीत सङ्गीतप्रति आबद्ध कलाकारकर्मीहरूलाई के अनुरोध गर्न चाहन्छु भने, सबैभन्दा ठुलो तपाईँ के हो को हो त्यो जरुरी होइन। तपाईँ के बन्नुहुन्छ त्यो इम्पोर्टेन्ट होइन। तपाईँ असल मान्छे बन्न सक्नुभयो कि भएन त्यो इम्पोर्टेन्ट कुरा हो। त्यसो भएको हुनाले सबैभन्दा म मेरो देशलाई माया गर्छु भन्ने नेपाली जन्मिनु नै आजको आवश्यकता हो। तर हामीमा त्यो भाव देखिएन। के नेपालले यस्तै युवाहरूको अपेक्षा गरेको थियो त? के हामीले यस्तै युवाहरूको अपेक्षा गरेका थियौँ त? हामी देशलाई कतातिर लाँदैछौँ? यो कुरा हरेक युवाहरूले बुझ्न जरुरी छ। त्यसो भएको हुनाले आदरणीय आम फेसबुक साथीहरू, थोरै तिनो पैसा कमाउनको निम्ति हामी हाम्रो राष्ट्रप्रति जे पनि बोल्ने, जे पनि गर्ने, यो गर्नु कतै पनि समय सान्दर्भिक कार्य होइन। त्यसो भएको हुनाले यस्ता कार्य गर्नेहरूलाई सशक्त कारबाही हुनुपर्छ। यस्ता कार्य गर्नेहरूलाई आजीवन जेल सजाय हुनुपर्छ। यो आजको आवश्यकता हो। त्यसो भएको हुनाले जात जातिका नाममा, धर्मका नाममा, भेगका नाममा कसैले समाज भाड्ने कार्य गर्छ भने यस्ता देशद्रोहीहरूलाई हामीले अझ पनि यिनीहरूलाई उपचार गर्ने हो भने भोलि ठुलो ठुलो धर्म सङ्कट निम्तिन सक्ने खतरा बढ्दै गएको मैले महसुस गरेको छु। हामी सम्पूर्ण नेपाली हौँ। कोही मङ्गोल हुनुहोस्, कोही दलित हुनुहोस्, कोही गैर दलित हुनुहोस्, यो ठुलो कुरो होइन। हामी कसैले कसैमा भेदभाव गर्नु हुँदैन भन्ने भेदभावको विरोधी हौँ। हामी कुनै जात जातिको विरोधी होइनौँ। को कुन जात लेख्नुहुन्छ हामीलाई त्यो सरकारको विषय होइन। को कुन धर्म मान्नुहुन्छ त्यो हामीलाई सरकारको विषय होइन। तर हरेक नेपालीको त्यत्तिकै अधिकार छ नेपालको निम्ति, त्यत्तिकै देशप्रेमी हुनुपर्छ भन्ने म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आदरणीय फेसबुक साथीहरू, कतिपय सामाजिक सञ्जालमा हाम्रा यस्ता अनैतिक गतिविधिहरू, यस्ता पचाउनै नसक्ने गतिविधिहरू जुन सामाजिक सञ्जालमा आउँछन्, यी गतिविधिहरूले गर्दा पनि विदेशीले हामीलाई हेप्ने प्रथा अलि धेरै नै चलेको जस्तो मलाई महसुस भएको छ। त्यसो भएको हुनाले देश बनाउने सवालमा, देशलाई समृद्ध बनाउने सवालमा आजको युवा अगाडि बढ्नुपर्ने ठाउँमा देशमा विकृति मचाउन, देशमा विसङ्गति मचाउन अनि आफ्नो जातिको रक्षाको निम्ति अनि आफ्नो जातिलाई प्रमोट गर्दै अर्को कुनै पनि जातिलाई लक्षित गर्दै यावत जे मुखमा आयो त्यही बोल्ने यस्ता पनि गीत सङ्गीत हुन्छन्। यस्तालाई पनि गीत सङ्गीत भनिन्छ। हो, मनोरञ्जन गर्नुहोस्। यस्ता किसिमका गीत निर्माण गर्नेहरूलाई, यस्ता किसिमका गीतहरू युट्युबमा पोस्ट गर्नेहरूलाई नेपाल सरकारले विलम्ब नगरी कारबाही गर्नुपर्छ। यो आजको आवश्यकता हो। त्यसो भएको हुनाले आदरणीय सम्पूर्ण न्यायप्रेमी साथीहरूमा म के अनुरोध गर्न चाहन्छु भने, साथीहरू हो, जो जहाँ हुनुहुन्छ, कोही देशमा विदेशमा हुनुहोला, कोही कहीँ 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 हामी अलपत्र हौँला, तर पनि हामीमा देशभक्ति हुनुपर्छ। जुन मान्छेमा देशभक्ति छैन त्यो कुनै पनि देशको नागरिक हुन सक्दैन। हरेक मान्छेमा आफ्नो देशप्रति माया हुनुपर्छ। देश भनेको आमा हो। आमालाई सम्मान नगर्ने छोरा, आमाको कपडामा आगो लाउने छोरा त्यो नेपाली छोरा हुन सक्दैन। कोही त्यो विदेशीको नासो हुन सक्छ, त्यो कुनै नाजायज सम्बन्धबाट जन्मेको बच्चा मात्र हुन सक्छ जसले यस्तो कार्य गर्छ। त्यसो भएको हुनाले म सम्पूर्ण फेसबुक साथीहरूमा फेरि पनि के अनुरोध गर्न चाहन्छु भने, यस्ता विकृतिहरूलाई बढुवा नगरौँ, यस्ता विकृतिहरूको विरुद्धमा उठ्थ्यौँ जसले समाज भाँड्ने काम गर्छ, जसले हामीमा एक दोस्रोमा लडाउने काम गर्छ। आज जात जातिका नाममा समाज भाँड्ने काम हुँदैछ। सरिता गिरी र बाबुराम भट्टराई जस्ता मान्छेहरू देशलाई इन्डिया बनाउनु पर्छ भन्दैछन्। यो के भइरहेको छ? कोही पास्टरहरू देशमा चाहिँ इस्युकरण गर्नुपर्छ भनेर उफ्रिराखेका देख्छु। कोही हिन्दूहरू हाम्रो धर्म हिन्दू मात्रै हौँ, हामी हिन्दूले मात्रै बाँच्न पाउनुपर्छ भन्ने किसिमको अभिव्यक्ति बोलेको सुन्छु। यो उपयुक्त कार्य होइन। आज भेगका नाममा तपाईँ हामीमा द्वन्द्व गराउने किसिमले अगाडि बढिरहेको छ नेपालको राजनीति। त्यसलाई मान्छे राजनीति ठान्छन्। यो राजनीति होइन, यो विकृति हो। मधेसको मान्छेले मधेसको हक र अधिकारको बारेमा बोल्न पाउँछ, त्यो उसलाई उसको त्यो नैसर्गिक अधिकार हो। त्यो अधिकार नेपालको संविधानबाट कसैले उसमाथि छिन्न सक्दैन। हरेक मधेसी नागरिकलाई मधेसको भलाइको बारेमा सोच्ने अधिकार छ। यो देशको संविधानले उसलाई दिएको, त्यो कसैको बाबुको तागत छैन जसले त्यो अधिकार छिन्न सकोस्। हरेक पहाडीलाई पहाडको हक र हितको बारेमा, पहाडका समस्याहरूको बारेमा बोल्न पाउने उसलाई अधिकार छ। कसैको बाबुले उसको अधिकार छिन्न सक्दैन। हरेक हिमालीलाई आफ्नो भेगको बारेमा बोल्न पाउने अधिकार छ, त्यो छुट छ। कसैले उसको अधिकार खोज्न पाउने अधिकार कसैले छैन। त्यसो भएको हुनाले हामी हिमाल पहाड तराई मिलेर जो जहाँ बसोबास गरे पनि हरेक नेपालीको नेपालमा त्यत्तिकै अधिकार छ। त्यसैले कसैले म मङ्गोल हुँ, कसैले म ब्राह्मण हुँ, कसैले म क्षेत्री हुँ, कसैले म दलित हुँ भनेर देशमा बमण्डर नमचाउनुहोस्। यो समय सान्दर्भिक छैन। हामीले कुनै कार्य गर्दा पनि, हामीले कुनै फङ्सन गर्दा पनि त्यहाँ हरेकको आवश्यकता हुन्छ। हामीले खाना खाँदै गर्दा पनि खालि भात मात्रै मिठो हुँदैन, निस्तै भात खान सकिँदैन, त्यसको साथमा दाल चाहिन्छ। दाल मात्रै भएर पुग्दैन, साथमा नुन खुर्सानी मरमसला लागेको हुनुपर्छ, अनि मात्रै खाना स्वादिष्ट हुन्छ। त्यसो भएको हुनाले हामी समाजमा जति जात जाति छौँ, यहाँ समस्या जात जातिको होइन, समस्या भेदभावको। हामी भेदभाव अन्त्य गर्नतिर हाम्रो ध्यान केन्द्रित हुनुपर्छ। कसैले कसैमाथि अन्याय गरिनु हुँदैन, कसैले कसैमाथि गर्ने अन्याय सहिनु हुँदैन। आज आफ्नो अधिकारको संरक्षण गर्दै, आफ्नो अधिकारलाई प्रयोग गर्दै अर्काको अधिकार हनन गर्नु कुनै पनि हालतमा मानवता होइन, त्यो दानवता हो। म यस दानवताको खुलेर विरोध गर्न चाहन्छु र सम्पूर्ण आदरणीय फेसबुक साथीहरूलाई यसमा विरोध गर्नको निम्ति हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, म यहाँहरूमा फेरि पनि के विनम्र अनुरोध गर्न चाहन्छु भने आउनुहोस्, देश बनाउने सवालमा हातेमालो गरौँ। देशमा विसङ्गति मचाउने सवालमा, देशमा लाई विकृतिमा अगाडि लैजाने क्रममा एकाबद्ध नहुनुहोस्। यहाँ जात जातिको नाममा तपाईँ हामीमा द्वन्द्व मचाउन खोजिँदैछ, यहाँ धर्मको नाममा तपाईँ हामीमा द्वन्द्व मचाउन खोजिँदैछ। भोलि नेपाललाई टुक्राउने यहाँ ठुलो षड्यन्त्र हुँदैछ। यस षड्यन्त्रमा हाम्रा राजनीतिक दलहरू पनि सामेल छन्, यो नकार्न सकिँदैन। हाम्रा राजनीतिक दलहरू पनि धर्मका नाममा, जात जातिका नाममा समाजमा भाँडभैलो गरेर आफू कसरी सत्तामा पुग्ने भन्ने खेलमा अग्रसर भएको देखिन्छ। तसर्थ यी सबैलाई यहाँहरूले एउटा सच्चा नागरिकको हैसियतले लखेट्न म यहाँहरूलाई अनुरोध गर्छु, यिनीहरूलाई नकार्न म यहाँहरूलाई अनुरोध गर्छु। आदरणीय सामाजिक सञ्जालमा छरिएर बस्नुभएका साथीहरू, यहाँहरूमा बोल्नुपर्ने धेरै कुराहरू छन्, तर पनि म मेरो व्यस्तताका कारणले गर्दा यहाँहरूमा हल्का फुल्का समय निकालेर आउने गर्छु र आज पनि यो विषयमा झन्डा जलाइएको विषय उपयुक्त होइन। यो कार्यको निम्ति सशक्त सरकारले एक्सन लियोस् र यो घिनौना हरकत गर्नेहरूप्रति सरकारको ध्यान केन्द्रित भएर यसलाई कारबाहीको दायरामा अगाडि बढाइयोस् भन्दै अहिले यहाँहरूमा बिदा हुने अनुमति चाहन्छु। हवस् त, धन्यवाद, अभिवादन।